न्यायपालिका र सञ्चार जगत लोकतन्त्रका महत्त्वपूर्ण आधार स्तम्भहरू हुन्। यसको अभावमा लोकतन्त्र बलियो हुन सक्दैन। साथै स्वतन्त्र न्यायपालिका र प्रेस स्वतन्त्रताको सुनिश्चितता बिना कानुनको शासन समृद्ध बन्न सक्दैन। नेपालको संविधानको प्रस्तावनामा नै पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिकाको अवधारणालाई आत्मसात गरेको छ। त्यसैले स्वतन्त्र न्यायपालिका र प्रेस स्वतन्त्रतालाई एकअर्काको परिपूरक र अन्तर्सम्बन्धित आवरण वा मान्यता रूपमा लिने गरिन्छ। स्वतन्त्र न्यायपालिका बिनाको प्रेस स्वतन्त्रता र स्वतन्त्र प्रेस बिनाको स्वतन्त्र न्यायपालिका परिकल्पना गर्न सकिँदैन। न्यायपालिका र सञ्चार क्षेत्रको भूमिका र जिम्मेवारी फरक भए तापनि लक्ष्य या उद्देश्य एउटै हो भन्ने मलाई लाग्दछ। त्यो हो स्वतन्त्र न्याय, नागरिक अधिकारको संरक्षण र न्यायपूर्ण समाजको प्रत्याभूति गर्नु नै हो। न्यायपालिका संविधानको आत्मा र नागरिकको आस्थाबाट जीवन्त हुने संस्था हो। नागरिकका त्यस प्रकारको आस्था र भरोसा जागृत गर्न सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहन्छ। न्यायपालिकाको जिम्मेवारी, भूमिका र कार्यप्रकृति विशिष्ट र संवेदनशील हुन्छ। न्यायपालिकाको कार्यप्रकृति र त्यसको संवेदनशीलतालाई बारेमा सञ्चार जगत लगायत सम्बद्ध सबैमा सोही अनुरूपको दृष्टिकोण रहनु वाञ्छनीय हुन्छ। न्यायपालिकाको आवाज भनेको न्याय सम्पादनको रहमा गर्ने फैसला र आदेश नै हो। त्यसबाहेक अदालतको काम कारबाहीलाई आम नागरिकसम्म पुर्याउने अदालतको कुनै आवाज हुँदैन।